अमेरिका इरान बीचको युद्धविरामको अवधि छोटिँदै गएको तथा दोस्रो चरणको वार्ता अनिश्चित बनेका बेला इरानले अमेरिका विरुद्ध गरेको शक्ति प्रदर्शनबारे विश्वलाई जानकारी दिएको छ। इरानी संसदका सभामुख मोहम्मद बाघेर गालिबाफले राज्य सञ्चार माध्यमसँग कुरा गर्दै तेहरानको सैन्य क्षमता उच्च रहेको दावी गरेका हुन्। उनी अमेरिकासँग वार्ता गर्ने प्रमुख वार्ताकार समेत हुन्। उनले इरानी सेनाले हालसम्म शत्रु पक्षका 180वटा ड्रोन र एक F-35 लडाकु विमान खसालेको दावी गरेका छन्। गालिबाफको यो अभिव्यक्ति वार्ताको संवेदनशील चरणमा आएको हो, जसलाई विश्लेषकहरूले कूटनीतिक दबाव र शक्ति प्रदर्शनको रूपमा हेरेका छन्। सभामुख मोहम्मद बाघेर गालिबाफले F-35 लडाकु विमानमाथि आक्रमण कुनै एक पटकको घटना मात्र नभई प्राविधिक र डिजाइन क्षमताको समग्र अपरेसन भएको बताएका छन्। इरानको न्यायपालिका अन्तर्गतको आधिकारिक समाचार संस्था मिजान न्युज एजेन्सीलाई दिएको अभिव्यक्तिमा उनले भने, F-35 नजिक विस्फोट भएको मिसाइलले शत्रुलाई हाम्रो क्षमता र हामी कुन दिशामा अघि बढिरहेका छौँ भन्ने बुझाएको छ। यसअघि अमेरिकी सैन्य अधिकारीहरूले गत महिना इरानमाथि सञ्चालन गरिएको अभियानमा संलग्न एक F-35 लडाकु विमानले क्षेत्रमा रहेको एक एयरबेसमा आपतकालीन अवतरण गरेको बताएका थिए। सीएनएनले दुई अज्ञात स्रोतलाई उद्धृत गर्दै उक्त विमान इरानी आक्रमण भएको आशंकापछि अवतरण गर्न बाध्य भएको जनाएको थियो। युद्धविराम र एक चरणको असफल वार्ताकै बीचमा इरानले हर्मुज पूर्ण रूपमा खुला गरिएको तर केही समयलाई मात्र भन्न सूचना आयो। इरानले अमेरिकाबाट लगाइएको आफ्ना विरुद्धको नाकाबन्दी हटाउनु पर्ने शर्त राखेको थियो। अमेरिकाले इरानको चासो सम्बोधन गर्नुको साटो राष्ट्रपति डोनाल्ड ट्रम्पले सोसियल मिडिया प्लेटफर्म ट्रुथमा उटपट्याङ कुराहरू पोस्ट गरेर इरानलाई चिडियाउने हरकत गरेको भन्दै अमेरिकाभित्रै आलोचना भइरहेको छ। सीएनएनमा प्रकाशित विवरण अनुसार सुरुवातमा इरानतर्फबाट हर्मुज बन्द गर्न सकिने कडा चेतावनी आयो। यसले विश्व बजारमा तत्काल असर पार्दै तेलको मूल्यमा तीव्र उतार चढाव देखियो र अन्तर्राष्ट्रिय समुदायमा चिन्ता बढ्यो। इरानको चेतावनीपछि अमेरिकाले आफ्नो नौसैनिक उपस्थिति बढाउँदै हर्मुज क्षेत्रमा निगरानी कडा बनायो। वासिङटनले जलमार्ग खुला राख्न कुनै पनि कदम चाल्न तयार रहेको संकेत दियो। यसैबीच केही घण्टामै दुवै पक्षबाट परस्पर विरोधाभासी सन्देशहरू आउन थाले। एकातिर तनाव बढाउने चेतावनी, अर्कोतिर वार्ता र समाधानको संकेत। यही द्वन्द्वात्मक सन्देशले परिस्थिति थप अन्यलपूर्ण बनाएको छ। इरानी पक्ष सम्झौतामा पुग्ने मुडमा नरहेको संकेत देखिएको छ। अमेरिकाको ब्ल्याकमेल नसहने चेतावनी रेड आर्मीले दिएको छ। इरानका वरिष्ठ सैन्य अधिकारी जनरल मोहम्मद नाकदीले शनिबार भने, यदि युद्ध फेरि सुरु भयो भने हामी मे 2026मा उत्पादन भएका मिसाइलहरू प्रयोग गर्नेछौँ। त्यसपछि हामी तेल उत्पादन रोक्न सक्छौँ, तर विश्वमा अव्यवस्था सिर्जना गर्न नचाहेकाले हामीले धैर्यतापूर्वक व्यवहार गरिरहेका छौँ। यद्यपि इरानी स्रोतहरूले आगामी साताभित्र दोस्रो चरणको वार्ता हुने अपेक्षा गरिएको सीएनएनलाई बताएका छन्। अमेरिकी पक्षले भने अप्रिल 21मा युद्धविरामको समयसीमा सकिन लाग्दा पनि आफ्नो योजना सार्वजनिक रूपमा पुष्टि गरेको छैन, तर पर्दाभित्र तीव्र कूटनीतिक गतिविधि भइरहेको संकेत देखिएको छ। शनिबार वासिङटनमा उच्च अमेरिकी अधिकारीहरू व्हाइट हाउस पुग्दै गरेको देखिएको थियो, जसमा रक्षा मन्त्री पिट हेगसेथ, सीआईए निर्देशक जोन ऱ्याटक्लिफ र संयुक्त चिफ अफ स्टाफका अध्यक्ष समेत सहभागी थिए। हर्मुज मार्फत विश्वको ठूलो हिस्सा तेल आपूर्ति हुने भएकाले यहाँको अनिश्चितताले विश्व बजारमा सिधा प्रभाव पारेको छ। ऊर्जा आपूर्ति अवरुद्ध हुने त्रासले बजार अस्थिर बनेको छ। पश्चिम एसिया अहिले बारुदमा बसेको जस्तो देखिन्छ, जुन जुनसुकै बेला विस्फोट हुन सक्छ। यदि डोनाल्ड ट्रम्प, बेन्जामिन नेतन्याहु र इरानको यस्तै रवैया जारी रह्यो भने खतरनाक युद्ध लगभग निश्चित जस्तो देखिन्छ। कम्तीमा पनि इरानका वरिष्ठ सैन्य कमान्डर ब्रिगेडियर जनरल मोहम्मद रजा नाकदीले शनिबार दिएको अभिव्यक्तिले यही संकेत गर्छ। उनले स्पष्ट रूपमा चेतावनी दिएका छन् कि यदि फेरि युद्ध सुरु भयो भने यो केवल क्षेत्रीय सङ्घर्षमा सीमित रहने छैन, बरु विश्वव्यापी हुनेछ। सबैभन्दा चकित पार्ने कुरा के हो भने इरानले यही महिना यस्ता मिसाइलहरू निर्माण पूरा गरेको बताइएको छ, जसलाई विशेष रूपमा अमेरिकाको आधुनिक मिसाइल डिफेन्स प्रणालीलाई छल्न डिजाइन गरिएको छ। गत 2 महिना मार्च र अप्रिल 2026मा इरानले आफ्नो सैन्य रणनीतिमा आक्रमक परिवर्तन गरेको छ। गुप्तचर रिपोर्ट अनुसार इरानले आफ्नो मिसाइल सुदृढीकरण कार्यक्रम अन्तर्गत भूमिगत मिसाइल सिटीहरूलाई नयाँ घातक हतियारहरूले भरिरहेको छ। यसमा खोर्रम शहर 4, खेबर, हज कासिमका अपग्रेडेड संस्करणहरू र हाइपरसोनिक मिसाइलहरू समावेश छन्। नाकदीले संकेत गरेका मिसाइलहरू यही महिना तयार पारिएका बताइन्छन्। सैन्य विशेषज्ञहरूको भनाइअनुसार यी मिसाइलहरू रेडारबाट बच्न सक्ने प्रविधि र 14 म्याक भन्दा बढी गतिसँग सुसज्जित हुन सक्छन्। यति उच्च गतिका कारण कुनै पनि अवरोधक प्रणालीले तिनीहरूलाई रोक्न लगभग असम्भव मानिन्छ। त्यसैले यी मिसाइलहरूलाई परमाणु बम जत्तिकै खतरनाक मानिएको छ। इरान अहिले पहिले भन्दा धेरै शक्तिशाली र खतरनाक देखिएको छ, किनकि उसको पहुँच अब डिएगो गार्सिया जस्ता टाढाका अमेरिकी सैन्य अड्डासम्म पुगेको छ। यदि अमेरिका र इरान बीच पुनः युद्ध भयो भने त्यो विश्वव्यापी बन्ने सम्भावना धेरै छ। इरानले हर्मुज जलडमरू मध्य बन्द गरिदिएमा विश्व अर्थतन्त्र नै ठप्प हुन सक्छ। साथै रुस र चीन जस्ता देशहरूको प्रत्यक्ष वा अप्रत्यक्ष संलग्नताले यो द्वन्द्वलाई विश्व युद्धमा परिणत गर्न सक्छ। हाल अमेरिका बङ्कर बस्टर जस्ता शक्तिशाली परम्परागत हतियार प्रयोग गरिरहेको छ। परमाणु हतियारलाई सामान्यतः अन्तिम विकल्प मानिन्छ, तर यदि इरानका नयाँ मिसाइलहरूले अमेरिकी नौसेनालाई ठूलो क्षति पुर्याए भने वासिङटनको परमाणु नीति परिवर्तन हुन सक्ने सम्भावनालाई नकार्न सकिँदैन।